हो चन्नु।
त्यस्तो केही गर्नु पर्दैन हैन, सिस्नो पानीले ड्याङ्की ड्याङ चुट्दिने हो। भाउ बढाएको छ क्या।
एरोप्लेनमा किन प्यासेन्जरलाई चुइकम खान दिइन्छ?
मेरो मोबाइल थियो, मोबाइलमा फोटो थियो, फोटो देखाइदिन्थेँ।
ओके, राजेश हमालले छोरो किन नजन्माएको होला?
बच्चा बेलामा हैन आगो खेलिस् भने ओछ्यानमा मुत्थे भन्छ हैन, तर ठुलो भएपछि आगो खेल्दा हात पोल्छ मात्र, अरू चाहिँ केही हुँदैन दाइ।
ओके, भनेपछि तपाईसँग चाहिँ त्यो एक्सपिरियन्स रहेछ, मुत्नु भएको रहेछ नि त।
राजेश हमालले छोरा जन्माउँछ र?
राजेश हमालको बिहे भइसक्यो।
बुढीले छोरा राजेश हमालको बुढीले जन्माउँछ।
Subscribe now and press the bell icon. Never miss an update.
प्रश्नको सामना गर्न तयार हुनुहुन्छ चारैजना?
आउने जति।
ओके, सो प्रश्न रहेको छ, पहिलो प्रश्न, एरोप्लेनमा किन प्यासेन्जरलाई चुइकम खान दिइन्छ होला?
भमिट आउँछ भनेर।
भमिट आउँछ भनेर?
हजुर।
ओके, तपाईँ भन्नुहोस् त। तपाईँ चुइकम पनि चपाइरहनु भएको छ। ओके, तपाईँ पनि चपाइरहनु भएको छ।
डरले होला।
डरले?
डरले होला नि, डरले होला सायद, त्यस्तै लाग्यो मलाई।
डरले होला। ओके, फाइनल एन्सर के भन्न चाहनुहुन्छ?
भन्दैन त।
ल, भमिटले गर्दा भमिट हुन्छ।
भमिटले होइन? तपाईँ?
सेम हो।
सेम भनेपछि सेमले गर्दाखेरि। ओके, यसको एन्सर रहेको छ एयर होस्टेसलाई जिब्रोले नपड्काओस् भनेर।
नारायण। तैँले भन्दा नि मिलेन।
ओके, यता हेरिदिउँ न है क्यामेरातिर।
अब लाज लाग्यो कि अब।
कस्तो लाज लाग्यो, आहा, कस्तो लाज लाग्यो है। त्यस्तो लजाउनु पर्छ नि, केटी मान्छे भएपछि त लजाएको यस्तो राम्रो देख्छ नि, यस्तो ब्युटिफुल देख्छ। सो अर्को प्रश्नतिर आए, आगो खेलायो भने के हुन्छ?
पोल्छ। हो, चन्नु। आगो खेलायो भने पोल्छ नि।
ओके, भनेपछि तपाईँसँग एक्सपिरियन्स अनुभव भइसक्यो, मुत्नुहुन्छ क्या हो?
त्यस्तै लाग्यो, अञ्जलीले सु गरे हो।
होइन कि भाइ पहिला जहिले आगोमा खेल्थ्यो कि मुत्थ्यो कि अनि।
ओके, भाइबाट तपाईँले धेरै सिक्नु भएको रहेछ है, तपाईँ पनि हुनुहुन्थ्यो होला नि त जस्तै। ओके, एन्सर रहेको छ ओछ्यानमा मुत्छन् है। सो अर्को प्रश्न रहेको छ, घाम प्रकाशको लागि झुल्किन्छ भने मानिस के को लागि झुल्किन्छ?
मानिस?
घाम प्रकाशको लागि झुल्किन्छ भने मानिस के को लागि झुल्किन्छ? ल छिटो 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 छिटो।
मानिस के को लागि झुल्किन्छ अब? झुल्किने भन्नाले?
त्यही त, घाम प्रकाशको लागि झुल्किन्छ भने मानिस के को लागि झुल्किन्छ?
ए, यो घाम प्रकाशको लागि पो झुन्ड्या हो। त्यसो भए मेरो भाइलाई बोलाउनु पर्यो कि एकचोटि।
ए, भनेपछि तपाईँको भाइको नाम प्रकाश। क्या मिलेको, क्या संयोगमा कुरा मिलिरहेको छ। भन्नुहोस् ल। छैन।
मानिस के को लागि झुल्किने?
जीवनको लागि।
फर्स्ट।
पास, सबैजना पास। ओके, घाम प्रकाशको लागि झुल्किन्छ भने मानिस लामखुट्टेबाट बच्नको लागि झुल्किन्छ क्या।
ओहो, ताली।
होइन त? ओके, अर्को प्रश्न रहेको छ तपाईँहरूलाई, सरकारी कर्मचारीले गर्ने एकमात्र काम के हो?
मलाई त आउँदैन।
ल ल ल,
भन्नु त।
क्यामेराम्यानलाई यता ब्युटिफुल मान्छेलाई नि फोकस गरिदिन अनुरोध गर्छु है। उता लजाइरहनु भएको छ क्या, त्यही भएर। यता हेर्नुहोस् न, यता हेर्दा ल लजाइदिनु भइरह्यो क्या अब क्या। ओके, भन्नुहोस् त तपाईँ।
आएन के, आएन आएन
आएन।
आएन।
पास्ट।
त्यही त, सरकारी कर्मचारीले गर्ने एकमात्र काम के हो?
सरकारी काम।
त्यो त सरकारी काम के हो त त्यो?
त्यही हो।
छैन, पास हो। यसको एन्सर रहेको छ स्यालेरी लिने, तलब लिने।
त्यो त जुन चाहिँ कर्मचारी नि लिन्छ होइन भने तलब त।
लिन्छ नि, एउटा मात्रै काम यही त गर्छ नि, अरू बाहेक अरू के काम गर्छ? सरकारी कार्यालयमा कहिले काम गरेको देख्नु भएको छ? कहिले उपस्थित भएको देख्नु भएको छ? देख्नु भएको छैन नि नेपालको सन्दर्भमा?
छैन।
हो, त्यही भन्न खोजेको, अलिकति व्यङ्ग्य हान्न खोजेको भनौँ न हामीले। ओके, अर्को प्रश्न रहेको छ, राजेश हमालले छोरा किन नजन्माएको होला?
राजेश हमालले छोरा जन्माउँछ र?
राजेश हमालको बिहे भइसक्यो।
बुढीले छोरा राजेश हमालको बुढीले जन्माउँछ।
उसलाई छोरा मन पर्दैन होला नि त।
ओके, फेरि प्रश्नमा तपाईँले बुझ्नु भएन जस्तो छ, राजेश हमालले छोरा किन नजन्माएको होला?
किनभने राजेश हमालले छोरा जन्माउनै सक्दैन, पहिला सुरु बच्चै जन्माउँदैन नि त केटा मान्छेले।
त्यही भने मैले नि।
ओके, एन्सर चाहिँ कडै आयो है। राजेश हमाल त केटा हो नि त होइन, छोरै जन्माउँदैन नि त।
उसको बुढीले चाहिँ होला क्या।
तर हामीले चाहिँ यसमा एन्सर चाहिँ के राखेको छ भने पत्रकारहरूलाई कन्टेन्ट हुन्छ भनेर क्या।
किनभने राजेश हमालले छोरा जन्मायो, अब छोरा कस्तो छ त भनेर पत्रकारहरूले अब इन्टरभ्यू लिन्छ भनेर होला, अलिकति व्यङ्ग्य हान्न खोजेको। ओके, अर्को प्रश्न रहेको छ, क्रिमिनलले क्राइम एक्सेप्ट गरेन भने के गर्नुपर्छ? यदि कोही अपराधीले आफू अपराधी हो भनेर स्वीकारेन भने के गर्नुपर्छ? के गर्दा ठिक होला? Guess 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 guess, ल छिटो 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 छिटो, 1 2 3 3।
के गर्दा ठिक होला? के भन्नुभएको?
यसरी घुम्दै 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 आयो आयो आयो, ल छिटो।
नघुमाउनुहोस् न धेरै।
क्वेसन चाहिँ के भने?
अपराधीले
अपराधीले होइन आफू क्रिमिनल हो भनेर स्वीकारेन भने के गर्नुपर्छ?
के गर्नुपर्छ? अब के गर्ने होला स्वीकार्दैन मान्छे।
झ्यामका झ्याम गोद्नु पर्छ अरे क्या।
झ्याम्का झाम है। तपाईँ भन्नुहोस् त ल, सानो मान्छेले भन्नुहोस् त ल, अब एउटा एन्सर जे भयो भने भन्नुहोस् न ल, के हुनसक्छ होला?
I don't know.
Okay, म भनिदिउँ यसको एन्सर।
भनिदिनुहोस् त।
त्यो क्रिमिनललाई होइन, त्यो अपराधीलाई 2 बोतल रक्सी खुवाइदिनुहोस् त, उसले सबै भन्छ क्या।
झ्याप भएको पालमा भनिदिन्छ होइन,
झ्यापमा त सब होइन, बसीदेखि लिएर सुतेकोसम्मको कुरा भन्छ नि।
भनिदिनु भयो। सही हो, सही हो।
सही हो, सही हो, सही हो होइन। यतातिर हेरिदिउँ न।
हिटेनको फ्यान हो तपाईँ?
होइन, गीत चाहिँ म सबैको सुन्छु, म कसैको फ्यान होइन, ऊ चाहिँ मेरो फ्यान होला अरे।
को आमा?
होइन, जिस्केको है, फेरि यसलाई अन्यथा नलिदिनु होला। हस्, तपाईँहरूको विचारको लागि धन्यवाद, समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
Bye bye.
By by गरिदिनु त क्यामेरामा हेरेर सबैले।
Bye bye.
तपाईँले चाहिँ आज चक्लेट पाउनु भयो कि भएन? यति ह्यान्डसम हुनुहुन्छ।
ह्यान्डसम छु थाहा छ, सबले भन्छन् होइन दाइ, त्यसलाई कम्प्लिमेन्टकै रूपमा लान्छ होइन। चक्लेट चाहिँ मैले मम्मीकोबाट पाएको थिएँ होइन, मम्मीबाट पाएको थिएँ। मम्मी नै मेरो फर्स्ट क्रस हो होइन। अनि अरूले चक्लेट दिए नदिए नि मतलब छैन। सोच्दै के थियो भन्दाखेरिमा क्रसले चक्लेट दिन आउले भने दिँदै दिएन क्या, त्यति भाउ बढाएको छ क्या।
ओके, क्रस चाहिँ छन् चाहिँ छ।
छ नि।
बाफ्रे, कतिजना छन्? अगाडि पछाडि दायाँ बायाँ?
होइन मेरो मोबाइल थियो, मोबाइलमा फोटो थियो, फोटो देखाइदिन्थेँ।
ओके, कस्तो दुःख लाग्दो कुरा के हेर, क्रस छ तर चक्लेट दिएन भनेपछि यसपालिको भ्यालेन्टाइनमा ब्रेकअप।
अब म इन्डिया जानुपर्ने उसलाई भेट्न भने क्रस इन्डिया छ
अनि गाह्रो होला नि त, उहाँदेखि यहाँसम्म चक्लेट पठाउनको लागि गाह्रो होला नि त।
होइन। त्यो हिजो पठाएर होइन फ्लाइटमा, अब आउँदैछ भोलि वा पर्सि।
तपाईँले गफ दिनु त भएन नि।
गफ किनिदिनु सिरियसली हो नि।
मलाई इन्डिया छ भनेपछि त डाउट लाग्यो क्या।
इन्स्टामा डिएम हुन्छ, कस्तो कुरा गरेर तपाईँ झुट्किनु। मोबाइल अहिले त्यता कता लगाएको छ होइन, नत्र देखाइदिन्थेँ म्यासेज।
भनेपछि हेर्नु है दर्शकबिन, यहाँ चाहिँ केही दाल में कुछ काला है, मोबाइल उता लगेछ भनेर पन्छाउन खोज्नु भएको छ।
होइन मोबाइल उता म मागेर भयो भने देखाइदिन्छु तपाईँले देखाउनु।
ओके, मैले बिलिभ गरेँ। ओके ओके, ठिक छ। सो अर्को प्रश्नतिर आएँ। सो आगो खेलायो भने के हुन्छ?
आगो खेलायो भने कस्तो हातले खेलायो भने
आगो खेलायो भने के हुन्छ?
के हुन्छ र?
ओके, भन्नुहोस् भन्नुहोस्, तपाईँ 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 ल।
पोल्छ नि दाइ।
म भन्छु नि, बच्चा बेलामा होइन आगो खेलिस् भने ओछ्यानमा मुत्थे भन्छ होइन, तर ठुलो भएपछि आगो खेल्दा हात पोल्छ मात्र, अरू चाहिँ केही हुँदैन दाइ।
ओके, भन्छु नि, म भन्छु नि। ओके, भनेपछि तपाईँसँग चाहिँ त्यो एक्सपिरियन्स रहेछ, मुत्नु भएको रहेछ नि त।
त्यस्तो कहिले भएन होइन दाइ, किनकि पहिल्यैदेखि सानोदेखि आगो खेल्ने बानी छैन होइन, आगोसँग डराउने बानी पनि छैन, त्यही भएर फायर फाइटर बन्छु क्या म, त्यही भएर कहाँ मुत्छ
भनेपछि एन्सर चाहिँ आइसक्यो है, एन्सर चाहिँ यही रहेको छ। सो अर्को प्रश्न रहेको छ, एरोप्लेनमा किन प्यासेन्जरलाई चुइकम खाना दिइन्छ होला? ओके, कोबाट एन्सर आउँछ ल?
आज न थाहा नै छैन नि।
सरी, मलाई पनि थाहा भएन।
को भन्न चाहनुहुन्छ?
एरोप्लेनमा होइन बस्दाखेरि मान्छेलाई चक्लेट दिनुको कारण होइन, जब अक्सिजन चुइगम ल चुइगमै होइन, जब मान्छे हाई अल्टिट्युडमा जान्छ होइन त्यसको ब्लड प्रेसर लो हुन्छ क्या, अनि त्यो चुइङ गर्दाखेरि चाहिँ
चुइकम किन दिन्छ? तर लोजिक छ कि यसको एन्सर अर्कै फरक टाइपको, सिधा रूपमा जान्न कि यसको एन्सर अलिकति फरक वेमा जान्छ क्या।
एरोप्लेनमा चुइगम किन दिइन्छ? चक्लेटको खोल बाहिर फाल्न नमिल्ने भएर होला नि।
ओके, तपाईँको विचार यो रहेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
चाहँदैन।
के थाहा त्यो ह्याप्पी त्यो बट्टावाला दिन्छु प्लास्टिकवाला
मलाई पनि थाहा छैन। तपाईँले भनिदिनु ल एकचोटि। हजुर भन्नु न एकचोटि।
म त एन्सर भनिहाल्छु नि।
भन्नु न।
भनिदिनु न त।
ओके, सबैजना क्विट हो, पास। ओके, एयर होस्टेसलाई अरूले जिब्रो नपड्काओस् भनेर के?
ए ल होला दाइ।
चुइगम खाँदा चाहिँ चुइगम पड्काउनुहुन्छ, जिब्रो पड्किहाल्छ नि।
कहाँ पड्किन्छ त नि, मजाले चप्पै चप्पै बस्छ अनि गर्नु नि मिल्दैन नि त।
चुइगम ल्याएर देखाउनु न, म गरिदिइहाल्छु नि।
ओके, अर्को प्रश्न रहेको छ तपाईँहरूलाई, केही रमाइलो कुराकानी है। क्रिमिनलले क्राइम एक्सेप्ट गरेन भने के गर्ने? जस्तो अपराधीले उसले अपराध स्वीकारेन भने के गर्ने? छोडिदिने।
होइन अब धेरै ठुलो नै क्राइम गरेछ भने त होइन, अब पुलिसहरूले नि अब।
ओके, होइन, त्यो अपराधीले होइन क्राइम स्वीकार गरेको छैन होइन, आफूले गर्न चाहिँ गरेछ, स्वीकारेको छैन।
क्राइम चाहिँ गरेको छ
अब त्यसलाई अब स्वीकार गर्नको लागि चाहिँ के गर्नुपर्छ, के गर्ने
म्याथ थप गरिदिने हो दाइ, म्याथ थप गर्ने राखिदिने भित्रै।
होइन, त्यस्तो केही गर्नु पर्दैन, त्यस्तो केही गर्नु पर्दैन होइन। सिस्नो पानीले ड्याङ्की ड्याङ चुट्दिने हो, सिस्नो पानीले चुट्ने हो, जति सक्छ त्यति।
बोल्छ, मुखबाट आउँछ यत्तिकै।
है? ओके, त्यही हो तपाईँको एन्सर।
त्यसपछि झेल्छ नि मान्छेले।
तपाईँ भन्न चाहनुहुन्छ, म भन्छु भन्छु जस्तो लागिरहेको छ तपाईँले चाहिँ होइन?
लागिरहेको छैन त्यस्तो, अब भनिहाल्नु भयो उता सर।
एउटा ऱ्यापमा जाओस् न त यो पनि।
के ऱ्यापमा?
ए यसको एन्सर अलिकति ऱ्यापमा सकिन्छ होला?
यसको एन्सर सकिँदैन क्या हो यसको एन्सर।
सकिन्न? ओके सर, यसको एन्सर रहेको छ जस्तो अब अपराधीले होइन आफू अपराधी हो भनेर स्वीकारेन भने के गर्ने भन्दाखेरि त्यो अपराधीलाई 2 बोतल रक्सी खुवाइदिनुहोस् होइन, त्यो मान्छेले क्राइम स्वीकार गरिहाल्यो नि।
ल त्यस्तो हुँदै हुँदैन दाइ, रक्सी पछि क्राइम स्वीकार होइन नि, इङ्ग्लिस निस्किन्छ, इङ्ग्लिस हो होइन।
दाइले नि गफ है अब चाहिँ है।
रक्सीले कहाँ ट्रुथ निकाल्ने भए? त्यसो भने त दाइ यो नेताहरू जति सबलाई रक्सी खुवाइदिए भइहाल्यो नि, सब घुसखोरी पत्ता चलिहाल्छ नि। त्यस्तै कुरा गर्ने हो भने त।
त्यो चाहिँ हो।
भाइले चाहिँ एन्सर कडा रूपमा दियो है। अब चाहिँ भने केही होला जस्तो लाग्यो है। भाइ चाहिँ कडा रहेछ,
नौजवान हो यो देशको।
नौजवान हो। ए भविष्यमा गएर के बन्ने विचार छ भनिहाल्नु त ल।
अघि भने होइन फायर फाइटर बन्छु भनेर।
ओ my God, म त अब कहाँ गरौँ, धराबाट हाम फालौँ भने धरारै छैन अब ला,
पर्दैन धरा, यहीँबाट तल हाम फालिदिनु न,
म मर्दिनँ नि त फेरि।
मर्नै पर्छ भन्ने छैन नि त।
ओके, अर्को टपिकतर्फ आएँ, अर्को विषयवस्तु। सो सरकारी कर्मचारीले गर्ने एउटा मात्र काम के हो?
उसको टर्न, दिवसको टर्न हो कि दिवसको।
सबैको जित होइन, घुस त हो नि यो चाहिँ हो र।
ऱ्यापमा झन् पऱ्यो यसको एन्सर।
यो चाहिँ जाओस् है।
ल जाओस् त, ल जाओस्।
के क्वेसन के भन्नुभयो?
सरकारी कर्मचारीले गर्ने एउटा मात्र काम के हो?
सबैको जित
घुस नि त्यही घुसै हो।
घुस हो।
अँ त्यही हो, मलाई पनि त्यही लाग्छ।
त्यही
घुस।
होइन, मेरो चाहिँ छुट्टै धारणा छ यसमा होइन।
ओके,
सरकारी कर्मचारीले गर्ने भनेको काम भनेको अफिस टाइममा नजाने होइन, मस्तले घरमा बुढीको गाली खाँदै बस्ने हो।
ओ बुढीको गाली खाँदै बस्ने। ओके, त्यो पनि हुनसक्छ एउटा तपाईँको पक्षमा। सो हाम्रो एन्सर रहेको छ स्यालेरी खाने मात्रै।
स्यालेरी खानु र बुढीको गाली खानुमा के
हो चाहिँ।
घुस खाने त्यही हो।
फरक छ र? स्यालेरीमा पैसा खाने हो क्यारे आफूले?
ओके, अर्को फाइनल अन्तिम प्रश्न रहेको छ, राजेश हमालले छोरो किन नजन्माएको होला? ए राजेश हमालले छोरो किन जन्माउनु भएको छैन?
बिहे गर्नु भएको छैन क्या।
तिमी अझै पनि पछाडिको जमानामा रहेछौ दोस्त।
गरिसक्यो अस्ति होइन, धेरै ढिला गऱ्यो क्या। अनि उसको अब आफ्नो
राजेश हमालले छोरो किन नजन्माउनु भएको हो?
भन त रोनिस।
के थाहा भयो।
यता सुन्नु दाइ, बच्चा जहिले पनि स्त्रीबाट मात्र जन्मिन्छ, पुरुषबाट कहिले जन्मिँदैन। त्यही भएर हो राजेश हमालले नजन्माएका।
सानो मान्छेमा धेरै त्यो चतुरता हुन्छ भन्थे, आज स्पष्ट रूपमा मैले देख्न पाएको छु है। तर एन्सर चाहिँ सही भन्यो है भाइले।
अनि दाइ थाहा भएकै क्वेसन हो, अनि बच्चा स्त्रीले त जन्माउँछ नि।
तर हाम्रो एन्सर चाहिँ के थियो थाहा छ? पत्रकारलाई कन्टेन्ट दिनुपर्छ भनेर हो कि खासमा, किनभने थाहा छ नि।
पत्रकारले सोध्छ नि अब बच्चा कसरी जन्म्यो होइन, त्यसको राजेश हमालको मर्जी नि। अब पत्रकार इन्टरभ्यू लिन आउने ठाउँमा उसले उल्टो पत्रकारको इन्टरभ्यू लगेर पठाइदिएला के बेर। राजेश दाइ हो नि, साधारण मान्छे हो र। अनि
ओके, अर्को एउटा प्रश्न सोध्न मन लाग्यो, अन्तिम प्रश्न रहेको छ, यदि तपाईँ राजेश हमाल हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो?
यो के गर्थ्यो?
भन्नुहोस्, जनता जान्न चाहन्छ। यदि तपाईँ राजेश हमाल हुनुभएको भए के गर्नुहुन्थ्यो तपाईँ?
होइन, म केही गरिदिन्थेँ, यो दिदी पट्याउँथेँ ल।
ओके, यो दिदी पट्याउने को दिदी क्यामेरामा चाहिँ देखिँदैन जस्तो लाग्यो होइन? ओके, भनेपछि यही हो। तपाईँ के भन्नुहोस् ल।
होइन, म त मेरो आफ्नै मेम्स हेरेर हाँस्दिन्थेँ नि। राज दाईको धेरै मेम्सहरू आउँछ नि त, त्यही हेर्ने हाँस्थेँ नि।
त्यही
अब के गर्ने अरू।
के छैन।
छैन।
के छ।
हस्, एरोप्लेनमा किन प्यासेन्जरलाई चुइकम खान दिइन्छ?
भमिट आउँछ भनेर।
बमिट आउँछ भनेर।
एयर होस्टेसलाई पड्काउ, त्यो पड्काउँछ।
आयो है, आयो आयो है, आयो। मिल्न मिल्न खोज्यो। ल फेरि भन्नुहोस् त, फेरि फेरि।
एयर होस्टेसलाई जिस्काउनलाई।
त्यो चुइगम पड्काउँछ नि, त्यही।
ल क्या खतरा के, तर सही हो। तपाईँले पहिले एन्सर त थाहा पाउनु भएको छैन नि, तर कसो थाहा पाउनु भयो? जादु। ओके, पक्कै पनि यसको एन्सर रहेको छ एयर होस्टेसलाई अरूले के अरे अरूले जिब्रोले नपड्काओस् भनेर चुइकम खाना दिइन्छ। ओके, अर्को प्रश्नतिर लाग्न चाहे है, क्रिमिनलले क्राइम एक्सेप्ट गरेन भने के गर्ने? ल भन्नुहोस् त।
फाँसी दिने के गर्छ?
त्यही त, जस्तो अपराधीले आफू अपराधी हो भनेर स्वीकार गरेन भने के गर्ने?
भन्नुहोस् भन्नुहोस्, तपाईँ पनि मास्क लाउनु भएको छ, यहाँ पनि मास्क, कोरोना पीडितहरू। ओके भन्नुहोस्।
जेलमा थुनिदिने। त्यही जेलमा थुनिदिने।
लट्ठीले हान्ने।
ओके होइन, के गर्यो भने चाहिँ त्यो मान्छेले क्राइम स्वीकार गर्छ जस्तो लाग्छ?
के गर्यो भने
टर्चर गर्ने। टर्चर।
टर्चर दिने? तपाईँ
टर्चर। त्यही टर्चर नै होला।
भन्नुहोस् भन्नुहोस्,
खै।
थाहा भएन।
कोहीबाट आएर एन्सर पास हो। ला आज चक्लेट दिएको अवसरमा म तपाईँहरूलाई चक्लेट खुवाउँछु भनेको थिएँ, पाँचवटै एन्सर दिनुभयो भने कस्तो झन् मैले कस्तो प्लानिङ गरिरहेको थिएँ कि आज बहिनीहरूलाई एउटा चक्लेट दिनु पऱ्यो भनेर सोचिरहेको थिएँ, एन्सरै मिलाउनु भएन नि त, पास पो गर्नुभयो। साँच्चै भयो, पास हो? ल कोही भन्न चाहनुहुन्छ भने भन्नुहोस् है।
फेरि क्वेसन भन्नु न।
ओके, क्रिमिनलले जस्तो अपराधीले क्राइम एक्सेप्ट गरेन भने त्यसलाई के गर्ने? के गर्यो भने त्यसले क्राइम एक्सेप्ट गर्न खोज्छ?
पैसा दियो भने
घुस खुवाउने।
पास होइन त? ओके, म एन्सर भनिदिइहालेँ यसको चाहिँ रक्सी खुवाइदिने दुई बोतल, दुई बोतल रक्सी खुवाएपछि झ्यापमा त भनिहाल्छ नि सबै कुरा होइन?
दिमागै आएर।
ओके, अर्को प्रश्न रहेको छ, सरकारी कर्मचारीले गर्ने एकमात्र काम के हो?
घुस खाने हैन?
त्यो के म भन्ने आएन।
भन्नु भन भन भन, आउन आउन खोज्दैछ, ल छिटो छिटो।
मलाई त आउँदैन।
तपाईँले घुस खाने भन्नुभयो होइन?
अँ।
ओके,
त्यो भन्न अलि त्यो हातले रियाक्ट।
पैसा लुट्ने, पैसा लुट्ने अरूहरूको
अनि आफ्नो मान्छेलाई मात्र काम दिने।
ओके, तपाईँको विचार खोइ भन्नुहोस् न, कि स्कुलमा पनि चुपचाप हो क्या दुवैजना?
कुरामा हाम्रो दिमाग चल्दैन।
ए भनेपछि लभको कुरा भयो भने त अहिले त
त्यस्तो पनि होइन।
भनेपछि केही दाल में कुछ काला है, मैले बुझिसकेको छु। सो यसको एन्सर चाहिँ के रहेछ भने स्यालेरी खाने। एउटा मात्रै काम के छ त, गयो बस्यो अनि महिनाको अन्तिममा स्यालेरी लियो घर आयो होइन त? ओके, अर्को प्रश्न रहेको छ तपाईँहरूलाई है। सो घाम प्रकाशको लागि झुल्किन्छ भने मानिस के को लागि झुल्किन्छ?
केटीको लागि, केटाकेटीको लागि।
भन्नुहोस् भन्नुहोस्,
त्यही केटाकेटीले झुन्डिन्छ होला।
त्यही
ल भन्नुहोस् त।
रोक्नु है, फेरि क्वेसन भन्नुहोस्।
घाम प्रकाशको लागि झुल्किन्छ भने मानिस के को लागि झुल्किन्छ?
रक्सीको लागि।
No answer. Answer भनिदिउँ। 1 2 3। ओके, घाम प्रकाशको लागि झुल्किन्छ भने मानिस लामखुट्टेबाट बच्नको लागि झुल्किन्छ।
आयो मेरो भटभटे भटट भट्ट भट भटट भट्ट भट। आयो मेरो भटभटे भटट भट्ट भट, को हो माझ बाटामा दायाँ होइन बायाँ हट भटट भट्ट भट। मेचीदेखि कालीसम्म राजमार्ग लम तन्न एक पटकमा एक झमटमा आजै काटिदिन्छु म। एकछिन बस्ने फुर्सद छैन म मान्छे नै चटपटे, मेचीदेखि कोशी काट्छ हेर मेरो भटभटे भटट भट्ट भट।